यहाँहरू सबैलाई नमस्ते। कक्षा 10 मा अध्ययनरत सम्पूर्ण भाइबहिनीहरूलाई हामी आज कक्षा 10 को अङ्ग्रेजी विषयको प्रश्नपत्र कस्तो आउने गर्छ भन्ने विषयमा चर्चा गर्न चाहन्छौँ। यो चाहिँ नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले यहाँहरूलाई प्रदान गरेको स्पेसिफिक ग्रेड रहेको छ। म यहाँहरूलाई सरसर्ती यसको बारेमा केही चर्चा गर्न चाहन्छु। कक्षा 10 को इङ्ग्लिस पेपरमा रिडिङ सेक्सनबाट 40 मार्क्स र राइटिङ सेक्सनबाट 35 मार्क्स गरेर 75 मार्क्सको रिटन इक्जाम हुने गर्छ। 25 मार्क्सको चाहिँ हामीले आन्तरिक परीक्षा दिने गर्छौँ जुन विद्यालयमै हुने गर्छ भने 75 मार्क्सको चाहिँ बाह्य परीक्षा हुने गर्छ। अब हामी नमुना प्रश्नपत्रतर्फ अगाडि बढ्न चाहन्छौँ। सुरुमा एउटा प्रश्न चाहिँ यहाँ कविताबाट रहेको छ। यो चाहिँ कविता मात्रै हुन्छ, कविताबाटै प्रश्न आउँछ भन्ने चाहिँ हुँदैन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि one short reading text from the text book with one type of comprehension question. किताबबाट कुनै पनि एउटा सर्ट रिडिङ टेक्स्ट जसको अङ्क चाहिँ 5 अङ्क हुन्छ, कुनै एक किसिमको प्रश्न चाहिँ हुन्छ भन्ने कुरोमा आयो। अनि प्रश्न नम्बर 2 मा चाहिँ हाम्रो एउटा सिन प्यासेज रहन्छ। सिन प्यासेज भन्नाले किताबभित्रकै कुनै, पुस्तकभित्रकै कुनै एउटा प्यासेज रहन्छ जसको वेटेज चाहिँ 10 मार्क्सको रहन्छ। अनि क्वेसन नम्बर 3 मा चाहिँ एउटा अनसिन टेक्स्ट रहन्छ जुन चाहिँ टेक्स्ट बुकभन्दा बाहिरको टेक्स्ट रहन्छ, जसमा चाहिँ story, notice, advertisement, product guide, letter, news story, brochure, instruction manual, diary र एन्ट्री, इन्टरभ्यू, लेटर, रेसिपी जे पनि हुनसक्छ। यसको पनि वेटेज 10 मार्क्सको हुन्छ। अनि क्वेसन नम्बर 4 मा पनि एउटा अनसिन टेक्स्ट रहन्छ, यसको चाहिँ क्यारी 50 मार्क्स क्यारी गर्छ यसले चाहिँ। यसमा चाहिँ biography, autobiography, essay, newspaper, magazine article, science article, अनि book review, film review, travelogue, editorial report, ब्लगहरू हुनसक्छ भन्ने कुरा आयो। यति गरेर जम्मा हामीले अहिलेसम्म 40 मार्क्सको क्वेसनको चर्चा गरिसक्यौँ। यसमा चाहिँ true false, fill in the gaps, multiple choice, matching item, ordering and short answer question हुनसक्छ। अब हाम्रो अर्को क्वेसन नम्बर हामीले अब 5 मा जान सक्छौँ। क्वेसन नम्बर 5 मा चाहिँ हाम्रो गाइडेड राइटिङ रहन्छ, जसको मार्क्स चाहिँ 5 रहन्छ। यसमा चाहिँ paragraph writing, description of table, chart, diagram, a set of instruction, रुलहरू लेख्ने कुरा, रेसिपी, एडभर्टिजमेन्ट, नोटिसहरू यताउता हुनसक्छ। यसमा चाहिँ बढीमा 100 शब्दमा आउने उत्तर लेख्नुपर्ने हुन्छ, मार्क्स चाहिँ 5। अनि क्वेसन नम्बर 6 मा चाहिँ हाम्रो गाइडेड राइटिङ नम्बर 2 भनेको चाहिँ news story, skeleton story, message of condolence, message of congratulation, invitation letter, thank you letter, biography यिनीहरू हुन सक्छन्। अनि यसको पनि नम्बर अफ वर्ड चाहिँ 100 र मार्क्स 5 नै रहन्छ। अर्को रहन्छ फ्री राइटिङ सेक्सन। यसमा चाहिँ प्याराग्राफ लेख्ने, presenting views, opinion, experience, feelings, leave application, job application यस्ता कुराहरू रहन सक्छन्। 150 वर्डमा चाहिँ हामीले यसको एन्सर लेख्नुपर्ने हुन्छ। यसको मार्क्स चाहिँ 6 मार्क्स। अनि अर्को फ्री राइटिङ सेकेन्ड हुन्छ जुन चाहिँ हाम्रो इमेल, इन्टरनेट होइन, यसमा चाहिँ बुक रिभ्यूहरू, फिल्म रिभ्यूहरू, पर्सनल लेटर, अफिसियल लेटर यावत कुराहरू हुन सक्छन्। यसको मार्क्स चाहिँ 8 मार्क्सहरू, 8 मार्क्स हुने गर्छ। अनि त्यसपछि बाँकी रहन्छ 11 नम्बर, जसमा चाहिँ हाम्रो ग्रामरहरू रहन्छन्। यसमा चाहिँ सुरुमा पहिलो आइटममा चाहिँ हाम्रो 6वटा आइटमहरू हुन्छन् 1 मार्क्सका, अनि अर्कोमा चाहिँ हाम्रो 10वटा क्लोज आइटमहरू हुन्छन्, त्यसमा चाहिँ 0.5 मार्क्सका क्वेसनहरू हुने गर्छन्। अब हामी स्याम्पलमा जान चाहन्छौँ, नमुनामा। सुरुमा चाहिँ एउटा पोइम रहेको छ, भोइस अफ the रेनको क्वेसन राखेको छ यहाँनिर चाहिँ, यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ 5वटा आइटम रहेको छन् क्वेसन। दोस्रोमा चाहिँ एउटा सिन प्यासेज रहेको छ, बुकबाट thanks giving around the world भन्ने टेक्स्टबाट प्रश्नहरू सोधिएको छ। एउटा म्याच the following item छ भने अर्को 5वटा चाहिँ सर्ट क्वेसनहरू रहेका छन्। अनि अर्को सिन सकियो, अब अनसिनको पालो सुरु भयो। एउटा अनसिन प्यासेज रहेको छ दोधारा चाँदनीको बारेमा, अनि यसबाट चाहिँ 10 मार्क्सको क्वेसन, 5 मार्क्सको फिलिङ the gaps र 5 मार्क्सको सर्ट क्वेसन रहेको छ भने अर्को चाहिँ चौथो नम्बरको अनसिन प्यासेजमा चाहिँ बुक रिभ्यू रहेको छ। सेतो धरतीको बारेमा, अमर न्यौपानेको सेतो धरतीको बारेमा चर्चा गरेको छ यसमा। यसबाट हामीलाई म्याचिङ आइटम, ट्रु फल्स र क्वेसन्स रहेको छ। क्वेसन नम्बर 5मा एउटा रुल एन्ड रेगुलेसन लेख्नुपर्ने सेट रहेको छ। 6मा एउटा कङ्ग्रेचुलेसन मेसेज लेख्ने क्वेसन रहेको छ। 7मा paragraph in around 150 word expressing your views, आफ्नो भ्युजहरू लेख्ने क्वेसन रहेको छ। क्वेसन नम्बर 8मा चाहिँ एउटा एसे आएको छ, हामी देख्न सक्छौँ। Write an essay describing one of your favorite food items. Write in about 200 words mentioning its looks, smells, taste, feels भनेर। अनि क्वेसन नम्बर 9मा चाहिँ reproducing 6 different sentences with the instruction भनेको छ। यहाँनिर पहिलोमा क्वेसन ट्याग, सेकेन्डमा अफर्मेटिभ सेन्टेन्स चेन्ज गर्नुपर्ने, थर्डमा how question गर्नुपर्ने, डीमा फिनिसको करेक्ट प्रयोग भनेपछि भर्बको करेक्ट युज गर्नुपर्ने, टेन्सको क्वेसन रह्यो। ईमा चाहिँ प्यासिभ भोइस चेन्ज गर्नुपर्ने र एफमा चाहिँ indirect speech narration, direct indirect कुरा रहेछ एफमा। भने तल चाहिँ 10मा चाहिँ हाम्रो 10 क्लोज आइटमहरू रहेको छन्। हरेकमा 4वटा अप्सनहरू हुन्छन्। ती 4 अप्सनमध्ये जुन सही अप्सन हो त्यसलाई चाहिँ हामीले त्यहाँ गर्नुपर्ने हुन्छ। यो आइटममा चाहिँ हामीले क्वेसन सारिरहनु पर्दैन, सिधै उत्तर एमा जस्तै के हो त त्यो लेख्ने, बीमा के हो, सी एबिसिडिइएफजिएचआइजे गरेर उत्तर लेख्ने हाम्रो पुग्छ। ल, thank you सबैलाई एकदमै धन्यवाद र यहाँहरूको परीक्षा सफल होस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।